पछिल्लो समय सुरक्षामा देखिएका चुनौती, विशेष गरेर राजधानी र राजधानीका वरपरका क्षेत्रहरूमा बढ्दै गएका विभिन्न किसिमका विकृतिहरू र त्यसमा महानगरीय अपराध महाशाखाले खेलेको भूमिका र उसले गरेका विभिन्न गतिविधि र नियन्त्रणका विषयमा लिएर आज हामी महानगरीय अपराध महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सहकुलबहादुर थापासँग कुराकानी गर्न गइरहेका छौँ। खास गरेर पछिल्लो समय करिब 3 महिनाको पिरियडमा यहाँको कमान्ड सम्हाल्न आइपुग्नुभएका सहकुल थापाज्यूसँग उहाँ आइसकेपछि उहाँले गरेका गतिविधि, उहाँले गरेका निगरानीहरू र उहाँको कार्यको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर नेपाल तारामा।
हस्, धन्यवाद भाइ।
समग्रमा पछिल्लो समय तपाईँको जुन एरिया छ, जुन महानगरीय अपराध महाशाखाले गर्नुपर्ने जुन सेक्टर छ, यसमा कस्ता किसिमका गतिविधिहरू गरिरहनु भएको छ र कसरी अगाडि बढिरहनु भएको छ?
धन्यवाद भाइ, तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। म अपराध महाशाखामा आएको करिब 3 महिना पुग्दैछ, पुगिसकेको छैन। म आइसकेपछि अपराध महाशाखाले हेर्ने कार्यक्षेत्र भनेको भ्याली, काठमाडौँ भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुर यी तिनटै जिल्लाहरूलाई समेट्ने गरी अपराध महाशाखाले आफ्नो कार्यक्षेत्र यसले ओगटेको छ। र हाम्रो कार्यक्षेत्र, हाम्रो कार्य प्रकृति भनेको कस्तो हो भने काठमाडौँ, भक्तपुर, ललितपुरमा हुने जघन्य प्रकृतिको अपराधहरू, विशेष गरी हत्या, फायरिङ, त्यसपछि तपाईँको सङ्गठित अपराध, त्यसपछि साइबर क्राइम लगायत गम्भीर प्रकृतिको अपराधहरू पहिलो कुरो घट्न नदिने र घटित अवस्थामा त्यस्तो किसिमको अपराधलाई अनुसन्धान गर्ने जिम्मेवारी भनेको अपराध महाशाखाको हो। र यस गरी त्यस्तै अब यसले चाहिँ समाजमा घट्न सक्ने ठुला प्रकृतिका अपराधहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी बढीभन्दा बढी त्यस्ता आपराधिक मनोवृत्ति भएका मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउन सकिन्छ र कसरी त्यस्तो अपराधप्रति सबैलाई चाहिँ निरुत्साहित पार्न सकिन्छ भन्ने विभिन्न अभियानका साथ पनि हामी कार्य गर्छौँ। र मूलत हामीले गर्ने भनेको विशेष प्रकृतिको अपराध, जघन्य अपराध, सङ्गठित अपराध, आर्थिक अपराध र साइबर अपराधलाई चाहिँ हामीले विशेष ढङ्गबाट हेर्छौँ। र जहाँसम्म तपाईँले भनेको कुरो, म अब 3 महिना पुग्दैछ, 3 महिनाको अवधिमा थुप्रै त्यस्ता घटित अपराधहरूलाई हामीले सफल अनुसन्धान हामीले गरेका छौँ। र त्यसपछि त्यस्ता घटना नघटोस् भन्नको लागि यो आपराधिक मनोवृत्ति भएका, आपराधिक क्रियाकलापमा विगतदेखि लागेका र अहिले पनि पटक पटक त्यस्तो सताउने काम गरेकालाई चाहिँ हामीले तत्तत् ठाउँमा तत्तत् उचित प्रकारको कानुनी कारवाही पनि गरेर तिनीहरूलाई हामीले कानुनी कारवाहीको दायराभित्र ल्याएका छौँ।
हजुर, जस्तो कि तपाईँ आइसकेपछि अघिल्लो समयमा भन्दा बढी के अरे आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू चाहिँ नियन्त्रणमा आएको चाहिँ विभिन्न तपाईँले 3 महिनामा गरेको कार्य प्रगति र अघिल्लो कार्य प्रगतिहरू हेर्दाखेरि धेरै अन्तर देखियो। तपाईँ आइसकेपछि धेरै कुराहरू चाहिँ नियन्त्रणमा लिनुभएको छ, विभिन्न आपराधिक गतिविधिमा संलग्नलाई कारवाही गर्नुभएको छ, होइन, सार्वजनिक गर्नुभएको छ। कसरी सफल हुनुभयो, कसरी कस्ता किसिमका योजनाहरू बनाउँदाखेरि यस्ता कार्यहरू सफल हुँदो रहेछन्?
होइन, अब तपाईँले मलाई सफल हुनुभयो भन्नुभयो, त्यसको लागि चाहिँ अब धन्यवाद मेरो तर्फबाट र सम्पूर्ण महाशाखाकै तर्फबाट। र हामीले हाम्रो काम भनेको निरन्तर रूपमा समाजमा घट्ने सबै प्रकारको अपराधहरूलाई निगरानी गर्ने र ती अपराधहरूलाई चाहिँ सफल अनुसन्धान गर्ने हाम्रो प्रमुख दायित्वभित्र पर्छ। र त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्ने अथवा हाम्रो कार्य प्रकृतिलाई हामीले यी प्रकारको घटना कुनै पनि ठाउँमा कुनै पनि बेला नहोस् है भन्नको लागि चाहिँ हाम्रो अपराध महाशाखाका सम्पूर्ण युनिट्सहरू, विभिन्न जिल्लामा रहेका 3वटा जिल्लामा रहेका युनिट्सहरू र यो महाशाखाभित्र रहेर बसेका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई राम्रो प्रशिक्षण, राम्रो किसिमको ब्रिफिङ, राम्रो किसिमको गाइडलाइन्सहरू दिएको छौँ, नम्बर 1। र त्यसपछि कुनै पनि त्यस्ता किसिमको अपराध घट्नुहुन्न, यो राजधानी भनेको सुरक्षित हुनुपर्छ, सबै नेपाल सबै सुरक्षित हुनुपर्छ। त्यसमा पनि राजधानी भनेको एउटा मुटु हो, त्यो मुटुलाई बढी सुरक्षित गर्नुपर्छ भन्ने ढङ्गबाट हामीले त्यही हिसाबमा प्रशिक्षित गरेका छौँ, त्यही हिसाबमा ओरिएन्टेट गरेको छौँ र त्यसरी नै हामीले चाहिँ एकदम तदारुकताका साथ, उत्सुकताका साथ, हाई मोरलका साथ काम गरेका छौँ। त्यही हाई मोरलका साथ काम गरेको परिणामस्वरूप नै हामीले चाहिँ यी सबै कामहरू गर्न सफल भएका छौँ जस्तो लाग्छ। र मेन कुरो डिभोसन हो, मतलब आफ्नो किसिमको प्रतिबद्धता हो, कसरी काम गर्ने भन्ने प्रतिबद्धता हो। त्यसमा सबै प्रकारको आर्थिक जेरो टोलरेन्सदेखि लिएर सबै किसिमको नैतिक रूपमा पनि सफल बनाउने र कार्यप्रति चाहिँ एकदमै लगनशील जगाउने किसिमको, उत्प्रेरणा जगाउने किसिमको जुन हामीले प्रशिक्षण गरेका छौँ, सबै कर्मचारीहरूलाई त्यही ढङ्गबाट हामीले ब्रिफिङ गरेका छौँ। र कुनै पनि बेला कुनै पनि त्यस्तो भयो भने प्रम्प्ट एक्सन गर्नुपर्छ प्रहरीले र छिटोभन्दा छिटो प्रहरी घटनास्थलमा पुग्नुपर्छ र छिटोभन्दा छिटो त्यसलाई चाहिँ एउटा रिजल्ट दिने खालको चाहिँ हामीले काम गर्नुपर्छ भन्ने हिसाबमा हामी सबै प्रहरी कर्मचारीहरू हाई मोरलका साथ लागेको हुनाले तपाईँले भनेकै शब्द सापट्टि लिँदाखेरि हामी सफल भएका छौँ जस्तो लाग्छ।
हजुर, जस्तै एउटा प्रसङ्ग तपाईँ आइसकेपछिको प्रसङ्ग जसले चाहिँ तपाईँलाई धेरै माथि पुर्याउन पनि सहयोग गर्यो, जस्तै भक्तपुरको खरिपाटी जुन हत्याकाण्ड भएको थियो त्यसमा तपाईँहरूले एक दिनमै अपराधीहरूलाई बाहिरी जिल्लाबाट पनि नियन्त्रणमा लिएर सार्वजनिक गरिसक्नु भएको थियो। त्यस्तै अन्य घटनाहरू पनि छ होइन। अब खास गरेर उपत्यकामा पछिल्लो समय कस्ता किसिमका आपराधिक गतिविधिहरू बढी रूपमा देखिन्छ?
अहिले चाहिँ अब काठमाडौँकै हकमा अथवा विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरकै हकमा भन्नुपर्दाखेरि त्यस्तो सङ्गठित रूपमा जुन एउटा ऱ्याकेटको रूपमा सञ्चालन हुने गुन्डागर्दी छँदै छैन। गुन्डागर्दी तपाईँ मान्नुहोस् जिरो नै छ। यदा कदा टोल छरछिमेकमा मादक पदार्थ सेवन गरेर अथवा लागु औषध खाएर आपसमा झगडा गर्ने, त्यही झगडाको उसमा आवेशमा आएर एकले अर्कालाई मुक्याउने र सामान्य घटनादेखि बाहेक त्यस्तो किसिमको छैन। पहिलाको जस्तो फलानु डन, फलानु ढिस्काना दादा, फलानु ढिस्कानो डन भन्ने कुराहरू छैनन्। त्यसको सम्पूर्ण ऱ्याकेट चाहिँ जिरो भइसकेको अवस्था छ। सम्पूर्ण त्यसको सङ्गठन ध्वस्त भएको छ। केही मान्छे मुठभेडमा पनि परेको अवस्था छ, केही मान्छे जेलभित्र रहेका छन् र एउटा दुईवटा मान्छेहरू तिनीहरू चाहिँ अहिले देश छोडेर गएको अवस्था छ। गुन्डागर्दीको हकमा चाहिँ हामीले त्यसमा चाहिँ चिन्ता लिनु पर्दैन, त्यो ढुक्क रूपमा चाहिँ हामी त्यसलाई चाहिँ शान्त बनाइसकेको अवस्था छ। र अर्को कुरो अपराधको कुरा गर्दाखेरि ब्याङ्किङ कसुरको अपराध चाहिँ अलिकति बढ्दो रूपमा छ। ब्याङ्किङ कसुरको अपराध भन्नाले खास गरी बढेको चाहिँ के हो भने यो चेक दिने र चेक बाउन्स हुने ठगी प्रकृतिको एउटा ब्याङ्किङ कसुरको अपराधहरू अलिकति बढेको देखिन्छ। र त्यसलाई पनि निरुत्साहित गर्नको लागि हामीले काठमाडौँ परिसर, ललितपुर र भक्तपुर परिसरसँग कोअर्डिनेसन गरेर त्यस्तो किसिमकोलाई चाहिँ हामीले त्यो चेक दिने कुराहरूमा पनि हामीले निरुत्साहित पार्ने हिसाबमा विभिन्न अभियानका साथ पनि लागेका छौँ। र त्यसमा चेक बाउन्समा पर्न आएका सबै किसिमका उजुरीहरूलाई हामीले छिटोभन्दा छिटो मतलब त्यसलाई चाहिँ अनुसन्धान गरेर कानुनी दायरामा ल्याएका छौँ र त्यो पनि अहिले बिस्तारै घट्ने क्रममा छ। र त्यसै गरी अर्को एउटा समस्या भनेको साइबर अपराध होइन। साइबर अपराध चाहिँ अलिकति त्यसलाई चाहिँ बढेको जस्तो देखिन्छ। हामी कहाँ पनि दिनौँ जस्ता त्यो साइबर अपराधका घटनाहरू आउँछन्। सबै साइबर अपराधका घटनाहरूलाई हामीले मुद्दामै लगेर त्यसलाई चाहिँ कानुनी कारबाहीमै लानुपर्छ भन्ने प्रकृतिका पनि आएका छैनन्। केही प्रकृतिका छन्, केही प्रकृतिलाई सम्झाएर बुझाएर भन्ने हिसाबमा त्यो मिलापत्र गर्ने अवस्थाका पनि छन्, केही गम्भीर प्रकृतिका पनि छन्। गम्भीर प्रकृतिका अपराधहरू भन्नाले कसैको आत्मसम्मानमा चोट पुग्ने, कसैले सामाजिक हिसाबमा तिरस्कृत हुनेसम्मको कुरा गर्ने र कसैले त्यही कारणले गर्दाखेरि त्यही साइबर अपराधकै कारणबाट गम्भीर प्रकृतिको सुसाइडल जानुपर्ने, सुसाइड गर्नुपर्ने अवस्था अथवा आफैले मतलब ज्यान दिनु फाल्नुपर्ने अवस्था आउन सक्ने घटनाहरूलाई मात्रै हामीले चाहिँ त्यो कानुनी दायरामा भित्र लगेर कारवाही गरेको छौँ। त्यसै गरी सम्मानित संस्था, सम्मानित व्यक्तिहरूको विषयमा टिका टिप्पणी गर्ने भन्नाले त्यस्तो भल्गर टाइपको टिका टिप्पणी गर्ने र भल्गर पोस्टरहरू पोस्ट से मतलब वालमा राख्ने अथवा सामाजिक सञ्जालमा राखेर त्यस्तो किसिमले चाहिँ एउटा समाजमा अलिकति उच्छृङ्खल वातावरणको एउटा सिर्जना गर्ने, एउटा दूषित वातावरण चाहिँ बनाउने खालका अपराधहरूलाई चाहिँ हामीले कानुनी दायरामा ल्याएका छौँ। मैले समग्र भन्नुपर्दा यो साइबर अपराध अलिकति बढ्दो रूपमा छ। यो चाहिँ अब हामीले विभिन्न कारणले यसलाई एनालाइसिस गर्नुपर्छ होइन, कुन लेभलको बालबच्चालाई चाहिँ हामीले मोबाइल चलाउन दिने, एप्स चलाउन दिने, कुन लेभलको उसलाई चाहिँ सामाजिक सञ्जालहरू फ्री गर्ने, यी कुराहरू पनि हामीले विचार गर्नुपर्छ। यी यसरी बात मतलब हामीले शिक्षा दिनुपर्ने कुराहरूमा पनि शिक्षा दिएका छौँ र कानुनी दायराभित्र पनि ल्याएका छौँ। यो अपराध पनि अलिकति बढेको छ। र त्यसै गरी
तपाईँले प्रसङ्ग उठाउनुभयो साइबर अपराधको। खासमा साइबर अपराध के हो र कस्तो कार्यहरू गर्यो भने साइबर अपराधभित्र कारवाहीमा पर्छ मान्छेहरू?
साइबर अपराधको चाहिँ अब यो विद्युतीय अपराध 2063 ले चाहिँ एउटा कानुनी रूपमा चाहिँ डिफाइन गरेको अवस्था छ होइन। त्यो ठ्याक्कै त्यो भाषाहरू मैले अहिले ठ्याक्क त्यो उसमा दफामा उल्लेख भएका भाषाहरू प्रष्ट रूपमा भन्न नसकौँला, तर कुरो के छ भने तपाईँको साइबर अपराध भन्नाले तपाईँले सामाजिक सञ्जालबाट अथवा यो इलेक्ट्रोनिक्स मिडियमबाट एकले अर्कालाई उसको आत्मसम्मानमा चोट पुर्याउने, उसको सामाजिक रूपमा चाहिँ तिरस्कृत हुनुपर्ने वातावरण सिर्जना गर्ने अथवा बहिष्कृत हुनुपर्ने किसिमको वातावरण बनाउने अथवा गाली गलौज गर्ने अथवा तपाईँको नग्न तस्बिर पोस्ट गर्ने, एक अर्कालाई सेन्ड गर्ने, यी कुरा आदि इत्यादि कुराहरू गर्ने, ताकि त्यसले तपाईँको आत्मसम्मानमा चोट पुग्ने, सामाजिक बहिष्कृत हुनुपर्ने यी कुराहरू चाहिँ इलेक्ट्रोनिक्स माध्यमबाट पोस्ट गरेको, लेखेको छ भने यस्ता कुराहरूलाई चाहिँ हामीले के अरे साइबर अपराधको रूपमा लिन्छौँ भने र यस्तो किसिमको अपराध गर्नेहरूलाई साइबर ल अनुसार हामीले कारवाही गर्छौँ।
साइबर अपराध। अच्छा, जस्तो सर यो बलात्कार र चोरीका घटनाहरू पनि बढ्दै गएको जस्तो हामीले विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ। यसलाई नियन्त्रण गर्न कस्तो पहल चाल्यो भने नियन्त्रण गर्न सकिएला भन्ने तपाईँको विचारमा?
होइन, चोरी बलात्कार त्यसरी बढेको अवस्था चाहिँ छैन होइन। त्यसरी बलात्कार हुन त अब हामीले यता कता यो अब सुन्ने गरेका छौँ, विभिन्न ठाउँमा चाहिँ बलात्कार भयो भन्ने कुराहरू पनि आएको छौँ। जति त्यो समाचारहरू आउँछन् त्यति नै हामीले ती बलात्कारमा संलग्न अपराधीहरूलाई अथवा बलात्कारीहरूलाई कानुनी दायरामा ल्याएका छौँ र तिनीहरूलाई अब बलात्कार गर्न चाहिँ निरुत्साहित गर्ने अथवा गर्ने मान्छेहरूलाई चाहिँ कसरी रोक्ने भन्ने दायित्व चाहिँ अब कानुनी कारवाहीको मात्रै एउटा त्यो एउटा उपाय नहुन सक्छ। त्यसको लागि चाहिँ समाजका हरेक मान्छेहरूको, एउटा समाजको व्यक्ति अथवा समाजको परिवार, समाज होइन, विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो छुट्टै प्रकारको एउटा किसिमको आफ्नो रोल प्ले गर्नुपर्छ जस्तो लाग्छ। र कानुनी दायरामा ल्याउन साथ त्यसलाई चाहिँ बलात्कार चाहिँ रोकिन्छ भन्ने कुरो पनि होइन। र जहाँ जहाँ त्यस्ता किसिमका घटनाहरू घटेका छन् तिनीहरूलाई चाहिँ हामीले त्यहाँ आवश्यक अनुसार के अरे सफल अनुसन्धान गरेर तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याएको छौँ। र यिनीहरूलाई गर्नको लागि अब यस्ता किसिमको के अरे मतलब यो बलात्कार अथवा चोरीका घटनाहरू रोक्नको लागि चाहिँ हाम्रो प्रहरीको तर्फबाट पनि हामीले त्यस्ता किसिमको कुनै पनि सूचना आएको ठाउँमा त्यहाँ प्रम्प्ट एक्सन गर्ने होइन, र त्यस्ता गतिविधि अथवा आपराधिक गतिविधि गर्ने खालका मान्छेहरू देखा परे, कहीँ कतैबाट भइरहेको छ, हुन गइरहेको छ अथवा त्यस्ता किसिमको गतिविधि बढेको छ भन्ने सूचना आउने बित्तिकै हामी एकदमै प्रम्प्ट एक्सन गर्ने र त्यसलाई चाहिँ पक्राउ नियन्त्रणमा लिने काम पनि गरिरहेका छौँ। र त्यस्ता किसिमको उच्छृङ्खल व्यक्तिहरू कहीँ कतै छन् भनेदेखि प्रत्येक काठमाडौँ, भक्तपुर, ललितपुरले पनि प्रत्येक दिन जस्तो त्यस्ता सर्टन टाइमदेखि बाहिर कोही मान्छे त्यसरी अलिकति शङ्कास्पद ढङ्गबाट हिँडडुल गरेको अवस्थामा छन् भने तिनीहरूलाई पक्राउ गर्ने र अनुसन्धानको दायराभित्र ल्याउने काम पनि गरेका छौँ। र त्यसै गरी एउटा चोरीको घटनाहरूमा पनि अलिकति ठुलो प्रकारको चोरी चाहिँ छैन अहिले विगत केही दिनदेखि। अब तपाईँलाई थाहा छ दुईवटा चोरीका ठुल्ठुला चोरीका नायकीहरूलाई पनि हामीले के अरे हात हतियारसहित पक्राउ गरी तिनीहरूलाई चाहिँ नियन्त्रणको क्रममा चाहिँ गोली पनि हान्नुपर्ने अवस्था आएर दुईजनालाई हामीले त्यो गरिसकेपछि त्यस्तो घटनाहरू घटेका छैन। र अब फाटाफुट्टा अब त घना बस्ती छ, अब राजधानी हो, दिउँसो कोही पनि नभएको बेलामा, घर परिवार कोही पनि नभएको बेलामा, सबै अफिस गएको बेलामा त्यस्तो अवस्थामा चाहिँ घर खाली रहेका छन् भने त्यस्ता नजिकका वरपरका मान्छेहरूले सानातिना टापाटिपा चोरी गर्ने खालकोदेखि चोरी चाहिँ बढेको अवस्थामा छैन। र यी बढेका चोरीहरूलाई पनि अहिले भर्खरै रिसेन्टली हामीले चाहिँ 20-25 जना चोरहरू चाहिँ समातेर फेरि हामीले कारवाहीमा ल्याइसकेको अवस्था छ। त्यो पनि एउटा घट्ने क्रममा छ। र समग्रमा भन्नुपर्दा अहिले काठमाडौँ, भक्तपुर, ललितपुरको एउटा अपराधको ऊ हेर्दाखेरि, अवस्था हेर्दाखेरि कुनै पनि अपराधहरू बढेको अवस्थामा छैन, घट्दो मात्रामा छ। अझ यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामी सबै तिनैवटा जिल्लाको प्रहरी प्रमुख र म समेतको एउटा कोअर्डिनेसनमा चाहिँ हामीले राम्रो किसिमको कोअर्डिनेसनबाट त्यसलाई घटाउने प्रयास चाहिँ गरिरहेका छौँ।
जस्तो सर यसै प्रसङ्गमा म जोड्न चाहेँ, यो होटेलहरूमा अवैध रूपमा चाहिँ धन्दा चलाउने होटेलहरू पनि छ, विभिन्न समयमा तपाईँहरूले छापा पनि मार्नु भएको छ होइन? यो कस्तो किसिमको मान्छेहरू त्यहाँ गयो भने अवैध हुन्छ र कस्तो किसिमको मान्छेहरू गयो भने चाहिँ वैध मानिन्छ र कस्ता किसिमका चाहिँ मान्छेहरूलाई त्यहाँ होटेलमा राख्यो भने चाहिँ त्यसलाई अवैध रूप मानिन्छ?
होइन, यो मान्छे राखेर वैध हुने, यो मान्छे राखेर अवैध हुने भन्ने कुराहरू भन्दा पनि तिनीहरूले गरेको क्रियाकलापमा भर पर्ने कुराहरू हो, होइन? मान्छे आफैमा वैध र अवैध भन्ने कुरा हुँदैन, होइन? हामीले त्यसरी भनेका पनि छैनौँ र त्यसरी खुलेको पनि छैन। अब कुनै पनि होटल व्यवसायीले व्यवसायको क्रममा उसले कुनै पनि ग्राहक आउँछ, त्यसले अब रेस्टुरेन्ट छ भने रेस्टुरेन्टमा आउने, खाजा नास्ता खाने र त्यसपछि सामान्य ड्रिङ्क्स गर्ने कुराहरूमा चाहिँ कसैले रोक्ने कुरो भएन। र त्यसैपछि कुनै एउटा होटल छ, गेस्ट छ, गेस्ट हाउस छ, लज छ, त्यसमा चाहिँ केटा र केटी बोयफ्रेन्ड गर्लफ्रेन्डहरू जान्छन्, उनीहरूसँग एउटा लिगली जाने अधिकार पनि छ उनीहरूलाई, त्यसमा पनि हामीले रोकावट गरेको अवस्था छैन। तर कस्तो अवस्थामा चाहिँ हामीले हाम्रो ध्यान आकर्षण हुन्छ भन्दा एउटा होटल छ, त्यसले चाहिँ एउटा होटलमा केही युवतीहरू राख्ने, होइन, स्थायी रूपमा युवतीहरू राख्ने, अनि त्यो युवतीहरूलाई राखेर कुनै ग्राहकहरू खोजेर ल्याएर अथवा कुनै एउटा युवक ग्राहक हुनसक्छ अथवा युवक राखेर युवती ग्राहक हुनसक्छ, हामी दुइटै रूपमा हेर्न सक्छौँ। त्यस्तो अवस्थालाई पनि मात्र हामीले चाहिँ के गर्छौँ भने हाम्रो कानुनले अहिलेसम्म लिगलाइज गरेको अवस्थामा छैन। त्यस्तो अवस्थादेखि बाहेक एउटा होटलमा सामान्य एकजना बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा श्रीमान श्रीमती जो पनि हुन सक्छन्, त्यो अवस्थामा गएर खाने र त्यसपछि वान नाइट बस्ने यो नर्मल कुरो हो। त्यस्तो अवस्थामा हाम्रो प्रहरी प्रशासनले त्यति ध्यान दिँदैन। तर मैले अघि भनेका कुराहरू छन्, कुनै होटल व्यवसायीले केटीहरू राख्ने अनि केटाहरू ग्राहक खोज्ने अथवा केटाहरू राख्ने केटीहरू ग्राहक खोज्ने कुराहरूमा चाहिँ हाम्रो आपत्ति हुनसक्छ। यो हाम्रो आपत्ति होइन, यो एउटा समाजको आपत्ति हो, नेपाली समाजको आपत्ति भएको हुनाले जुन कुराहरू नेपाली समाजलाई पच्दैन, जुन कुराहरूको देखाउनाले काम गर्नाले ती कुराहरू चाहिँ नेपाली समाजमा चाहिँ एउटा नकारात्मक असर पर्छ, त्यस्तो कुराहरूमा चाहिँ हाम्रो आपत्ति हुन्छ। र त्यो हाम्रो आपत्ति किन हुन्छ भन्दा त्यही पब्लिक, त्यही समाजका केही व्यक्तिहरूले चाहिँ हाम्रो ठाउँ दूषित बन्यो, हाम्रो ठाउँ चाहिँ एउटा कुनै कुराको अखडा बन्न थाल्यो, त्यसले गर्दाखेरि तपाईँहरू आइदिनु पर्यो, तपाईँहरू नआएर हामीलाई कसले शान्ति सुरक्षा गर्छ, तपाईँहरू नआएर यो समाज कसरी राम्रो बन्न सक्छ भनेर त्यही समाजका मान्छेहरूलाई हामीलाई पटक पटक फोन आउने गर्छ। त्यस्तो अवस्थामा चाहिँ हामी त्यहाँ जानुपर्छ र त्यस्तो मैले अघि भनेका कुराहरू अवैध रूपमा मैले त्यो लिगलाइज भएको छैन, त्यस्ता कुराहरू छन् भने तिनीहरूलाई कानुनी दायरामा ल्याउने अथवा अब आइन्दा नगर्ने भन्ने यस्ता किसिमको वार्निङ दिने समेत काम प्रहरीले गर्छ।
हजुर, अन्तमा सर, अब चाडपर्वहरू पनि नजिकै नै छ होइन, विशेष गरेर चाडपर्व लक्षित गरेर आपराधिक क्रियाकलाप पनि गर्ने अथवा चाहिँ विभिन्न किसिमका विस्फोटक पदार्थहरू, त्यो पटकाहरू भन्छ होइन, त्यो पनि ल्याउने क्रम हुन्छ।
अब उपत्यकालाई हेर्ने हो भने त अब अस्ति नागपञ्चमीदेखि चाडपर्वहरू सुरु भएको मानिन्छ। अब गाई जात्राहरूदेखि लिएर दसैँ तिहारहरू आउँछ, केही विशेष योजनाहरू बनाउनु भएको छ त्यसमा?
होइन, अब हामीले यो शान्ति सुरक्षालाई असर गर्ने खालका सबै प्रकारका गतिविधि रोक्नको लागि, त्यस्ता किसिमको गतिविधि नहोस् भन्नको लागि चाहिँ हामीले हरेक दिन नयाँ नयाँ कार्यक्रमहरू त ल्याइरहेका छौँ होइन। जस्तै काठमाडौँमै भन्नुपर्दा तपाईँहरूलाई अहिले विभिन्न ठाउँमा बमहरू भेटिने होइन, विगतमा केही देखियो, त्यो बम नहोस् भन्नको लागि चाहिँ विभिन्न ठाउँमा चाहिँ स्विप गरिने काम चाहिँ हामीले गरेका छौँ। र त्यसै गरी पकेटमारी ज्यादा भयो भन्ने हिसाबमा चाहिँ साझा बसदेखि लगायत काठमाडौँ सिटीमा चल्ने बसहरूमा चाहिँ हामीले सादा पोसाकमा प्रहरी अथवा त्यो युनिफर्मवाला प्रहरी खटाएर रेड ह्यान्ड त्यस्तो पकेटमारीलाई रोक्नको लागि रेड ह्यान्ड समात्ने हिसाबमा त्यसरी गरेर हामीले करिब 100 जना चाहिँ पकेटमारी चाहिँ सार्वजनिक पनि गरेको अवस्था छ। यो भनेको हामीले टाइम टाइममा कस्तो किसिमको अपराध घट्न सक्छ त्यस्तै किसिमको अपराधको स्ट्राटेजी बनाएर त्यसलाई नियन्त्रण गर्नको स्ट्राटेजी बनाएर हामीले बेला बेलामा कार्यक्रममा ल्याउने गर्छौँ। र जहाँसम्म तपाईँले भनेका कुराहरू छन्, अब दसैँ तिहार आयो अथवा विशेष अब चाडपर्वले छोएको अवस्थामा छ, चाडपर्वमा छोइसकेपछि अलिकति के भन्छ चोरी बढ्ने बढी ऊ हुन्छ, चोरी यो चाडपर्वको बेलामा चाहिँ चोरी बढ्छ। र विशेष गरी दसैँ र तिहारको बेलामा चाहिँ काठमाडौँ भ्याली भनेको अब सबैको मान्छे आएर, सबै ठाउँको मान्छे आएर बस्ने ठाउँ हो। यिनीहरूले घर छोडेको अवस्थामा चाहिँ अलिकति चोरीको बढ्छ। त्यो चोरी नबढोस् भन्नको लागि चाहिँ अहिलेदेखि नै हामी रफ्तारमा लागेका छौँ। सकेसम्म चोरी रोक्ने र चोरीमा रोक्नको लागि पक्रेका चोरहरूलाई चाहिँ त्यसलाई दसैँ तिहारसम्म चाहिँ अलिकति होल्ड गर्ने टाइपको त्यो एउटा रणनीति पनि अपनाएका छौँ हामीले होइन। र त्यसै गरी अब तपाईँले भनेको चाहिँ पटका आदि इत्यादि कुराहरू, ती कुराहरू पनि हाम्रोले चाहिँ अब हाम्रो प्रशासनिक हिसाबले एउटा सूचना गृह मन्त्रालयबाट सूचना आउला होइन, त्यसलाई चाहिँ ल्याउन नहुने, ल्याए पनि अब कुन ढङ्गबाट कस्तो प्रकारको मात्र ल्याउने र कस्तो प्रकारले त्यसलाई चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू एउटा सूचना पनि जारी हुन्छ। त्यही सूचनाको आधारमा पनि गर्छौँ। प्लस त्यो सूचना नआउँदाखेरि पनि त्यसले एउटा आतङ्क फैलाउने किसिमको एउटा आवाज दिने अथवा त्यसले धमाका दिने त्यस्ता खालका गतिविधि हुन सक्ने अथवा सम्भावित त्यस्ता किसिमको चिजहरूलाई चाहिँ हामीले बेलैमा चाहिँ रोक्न, के अरे ओसार पसारमा रोक लगाउने र ल्याएको छन् भने अब पसलमा छापामारी गर्ने, पसलबाट पनि बरामद गर्ने र त्यसलाई चाहिँ विस्फोटक पदार्थ ऐन अन्तर्गत हामीले कारवाही पनि गरेको अवस्था पनि छ र त्यो भोलिका दिनहरूमा पनि हामीले कन्टिन्युटी गर्छौँ। र समग्रमा अब चाडबाडलाई लक्षित गरेर अब तपाईँले भनिहाल्नुभयो, अब नागपञ्चमीदेखि चाडबाड सुरु हुन्छ, त्यसपछि तिज आउँछ। तिज आउँदाखेरि पनि नेपाली महिलाहरू विभिन्न ठाउँमा नाचगान गर्न जाने अथवा मन्दिरहरू गर्न जाने, गरगहनाहरू प्रशस्त लिएर जाने, लगाएर जाने, त्यो हाम्रो एउटा नेपाली परम्परा भएको हुनाले त्यसलाई त्यो नेपाली परम्परा अनुसार गर्ने, त्यो तिजमा रमाइलो गर्ने महिलाहरूले लगाउने गरगहनाहरूको पनि सुरक्षित गर्ने, कसरी सुरक्षित गर्न सकिन्छ, मूल्यवान कसरी मूल्यवान त्यो गरगहना लगाउनु हुँदैन भन्ने कुराहरू यो हाम्रा सूचना अथवा हाम्रा आह्वान, हाम्रा अभियानले पनि यस्तो किसिमको एउटा म्यासेज दिलाउने कामदेखि लिएर अन्य प्रकारको त्यस्तो मेला पर्वमा हुने र त्यस्तो तिजको समारोहमा हुने कार्यक्रमहरूमा पनि विशेष प्रकारको प्रहरी ड्युटी खटाउने र तिनीहरूलाई चाहिँ निगरानी गर्ने र हुन सक्ने सम्भावित घटनाहरू रोक्नको लागि त्यस्तै आपराधिक मनोवृत्तिहरूलाई पक्राउ गर्ने, छानबिन गर्ने र कानुनी दायरामा ल्याउने काम चाहिँ हामीले गर्छौँ।
सर, समय दिनुभयो यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।